अग्रज नेताहरूलाई स्मरण गर्दै, ज्ञात अज्ञात शहीदहरूलाई स्मरण गर्दै आज हामीले एउटा ऐतिहासिक कदममा अग्रसर भएका छौँ। हामीले बारम्बार उठाउँदै आएको रेगुलर महाधिवेशनको विषय हामीले आज पनि उठाइरहेका छौँ र अहिलेको सन्दर्भमा समयमै महाधिवेशन गरेर नयाँ नेतृत्व निर्माण गर्ने, नयाँ नीति तर्जुमा गर्ने, विषम राजनीतिक परिस्थितिका बारेमा उच्च वैधानिक थलोमा साथीहरू भेला भएर सरसल्लाह गर्ने र काङ्ग्रेसले लिने बाटो, नीति र अगाडि चाहिँ को कार्यक्रम तय गर्ने भन्ने हाम्रो मनसाय हो। यो घर सल्लाह हो, परिवार सल्लाह हो, यो द्वन्द्व होइन, तनाव होइन, यो विवाद पनि होइन, विद्रोह पनि होइन, यो अनुशासन काम पनि होइन। हाम्रा प्रातस्मरणीय नेता र हाम्रा नेता सुवर्ण शमशेरले अभ्यास गरेको बाटो, वैधानिक बाटोबाट अगाडि बढ्ने हामीले कोसिस गरेका हौँ र हाम्रो महाधिवेशनको विधानले निर्धारण गरेको सीमाभित्र चाहिँ महाधिवेशनका प्रक्रियाहरू सुचारू हुने कुरालाई पनि यसले मार्ग प्रशस्तै गरेको छ र नत्र अर्को विकल्पको रूपमा रहेको र हामीले देखेको हामी विशेष महाधिवेशनका प्रतिनिधिहरूको विशेषाधिकारको रूपमा रहेको र केन्द्रीय कार्य समितिको क्षेत्राधिकार र अग्राधिकारको रूपमा रहेको विशेष महाधिवेशन बोलाउने चाहिँ हाम्रो हक माग गर्ने हाम्रो हकलाई सुरक्षित राख्दै आज हामीले पार्टी समक्ष हाम्रा नेताहरूलाई स्मरण गर्दै हाम्रो आस्थाको धरोहर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपाको परिसरमा उभिएर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै देशभरिका साथीहरू जो झन्डै झन्डै 53% सङ्ख्यामा हस्ताक्षर गर्नुभएको छ, पार्टीको एउटा सिङ्गो आत्मा, पार्टीको मेरुदण्ड, पार्टीको मूल प्रवाहको रूपमा रहनुभएको छ, ती साथीहरूको भावनालाई चाहिँ प्रतिनिधित्व गर्दै आज हामीले हाम्रो पार्टीको श्रद्धेय कार्यवाहक सभापतिलाई हामीले यो आवेदन पत्र दिने हामीले निर्णय गरेका छौँ, निवेदन दिने निर्णय गरेका छौँ। यस अवसरमा पार्टीको सभापति आदरणीय शेरबहादुर देउवाले यो विषम परिस्थितिलाई मध्यनजर राख्दै केन्द्रीय कार्यालयमा केन्द्रीय बैठकमा जुन पार्टीको सम्पूर्ण जिम्मेदारी सुम्पिनु भएको छ, हस्तान्तरण गर्नुभएको छ, यसका लागि पनि हाम्रो पार्टी सभापतिलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र सम्पूर्ण तोडफोड आगजनीका जति पनि घटनाहरू छन् ती घटनाप्रति हामी निन्दा व्यक्त गर्छौँ र पार्टी सभापति र उहाँको परिवारमाथि जुन साङ्घातिक आक्रमण भएको छ त्यसको पनि हामी निन्दा गर्छौँ र शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ र यो पत्र, निवेदन पत्र हामीले हाम्रो कार्यवाहक सभापतिज्यूलाई हस्तान्तरण गर्दैछौँ।
प्रकाश थोरै नसेकौँ एकैछिन।
आदरणीय सभापतिज्यू।
साइडमा बस्नु, साइडमा नदेख्नु न। प्रकाश।
ए दाइ, यहाँ छ, यो हो कि त्यो हो?